अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। आदरणीय साथीहरू, पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जनवृन्द, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिको लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र म तपाईहरूको सामुन्ने राख्ने अनुमति चाहन्छु। 2063 जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले असंवैधानिक ढङ्गबाट हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै सुरु भएको राजनीतिक यात्राको परिणामस्वरूप देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको छ। 72 साल असोजमा जारी संविधानले स्थापना गरेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको छ। जनताको प्रत्यक्ष अभिमत बिना नै बाह्य शक्तिहरूको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना गरेको छ। लामो समयदेखि अधुरो रहेको नेपाली जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा र सपनालाई तुषारापात गरेको छ। नेपाल गम्भीर आर्थिक सङ्कटको सङ्घारमा आइपुगेको छ। रेमिट्यान्स र त्यसको कारण देखिने केही प्रभाव बाहेक आर्थिक क्षेत्रका प्राय सबै सूचकाङ्क नकारात्मक रहेका छन्। प्रत्येक घर परिवार र व्यवसाय आर्थिक मन्दी र सङ्कटको चपेटामा परेका छन्। देशभित्र रोजगारीको अवसर सिर्जना हुन नसकेको कारण जीविकाको निम्ति लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। बेरोजगारी समस्या विकराल भएको छ। राजनीतिक दल, सरकार र राज्यप्रतिको भरोसा टुटेको कारण आफ्नो मातृभूमिको नागरिकता र राहदानी समेत सदाको निम्ति त्यागेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि कहाली लाग्दो छ। नेपाली जनतालाई मालिक बनाउँछौँ, सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ र नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर सपना बाँध्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भाँसिएका छन्। लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइरहेका छन्। राज्यका सबै निकाय र संरचनाहरूको पार्टीकरण गरेर कानुनी राज्यको उपहास गरेका छन्। देशमा लोकतन्त्र होइन, दलतन्त्र हाबी भएको छ। भ्रष्टाचारको महारोगबाट देश आक्रान्त बनेको छ। जनताको मुक्तिको निम्ति लडेको भन्ने नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति केही नेताहरूले विदेशमा लुकाएर राखेका छन्। राजनीति र राज्य संयन्त्र स्वार्थी व्यापारी र बिचौलाहरूको काँधमा परेको छ। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित आक्रमण भइरहेको छ। धर्मान्तरणको डढेलो देशको सबै भागमा डरलाग्दोसँग फैलिएको छ। नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टर्कारो खतरा देखिँदै आएको छ। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठूलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। त्यसैले असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा जनआन्दोलनको बल र जगमा अझ उन्नत र पूर्ण प्रजातान्त्रिक प्रणाली स्थापना गर्दै देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका हामी राष्ट्रवादी दल र अगुवा र दल र समूहहरूका बीच न्याय बमोजिमको समझदारी कायम भएको छ। उक्त समझदारीलाई मन, वचन र कर्मले कार्यान्वयन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो प्रतिबद्धता परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्कल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ। षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य हुनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्दै देशमा सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाउने क्रममा 47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना गरी सामान्य रोजगारीको निम्ति विदेश जानुपर्ने अवस्था अन्त्य गर्न एवं सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति दिलाउँदै आम जनतामा राज्यप्रतिको भरोसामा अभिवृद्धि गर्नु हाम्रो अभिष्ट हुनेछ। आन्दोलनको माध्यमबाट सङ्कटग्रस्त सहकारीहरूको राष्ट्रियकरण गरी बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा लघुवित्त, मिटर ब्याजी तथा विभिन्न ब्याङ्क र वित्तीय संस्थाबाट पीडितहरूलाई यथासम्भव चाँडो र जुनसुकै हालतमा पनि राहत दिलाइनेछ। प्रत्येक व्यक्ति भित्रको क्षमता, दक्षता र उत्कृष्टता प्रस्फुटित हुने अवसर एवं वातावरण सिर्जना गरी कल्याणकारी तथा उदार आर्थिक चिन्तनको धरातलमा पिछडिएका समूह, साना किसान, साना र मझौला उद्यमलाई प्रोत्साहन गर्दै समावेशी आर्थिक विकास र समृद्धिको नवजागरण र नयाँ युग सुरु गरिनेछ। मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतःस्फूर्त रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछौँ। यस आन्दोलनमा सहभागी हुन, साथ दिन तथा सहयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
जनआन्दोलन समितिका अध्यक्ष महोदय, आज उपस्थित सम्पूर्ण दल, समुदाय, अभियान एवं वरिष्ठ एवं विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, पत्रकार बन्धुहरू, मलाई आजको दिन तपाईहरू जस्तै तपाईहरूलाई पनि अवश्य त्यो लागेको होला कि जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि आज हामी यहाँ बसेर प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। त्यसको मतलब राजा नरहे यो देश रहन्न, हामी सधैँ भन्दै आएको कुरा हो। राजा र जनताको बिचमा चोडिएको त्यो धागोलाई जोड्नलाई हामीहरू यहाँ बसेका छौँ। त्यो हाम्रो वचनबद्धता हो, त्यो हाम्रो इमान्दारीपूर्वकको तपस्या हो र मुलुकप्रतिको माया हो। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, त्यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का हो भन्ने कुराको विश्वास गर्दा हुन्छ। गएको लगभग 20 वर्षदेखि भन्छु म, त्यसो त राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी श्री 5 महाराजधिराज सरकारबाट गद्दी त्यागिसकेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन, राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रै नरहे के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। म आज यहाँ यसभन्दा अघि पनि हामीहरूले केही समय अगाडि हाम्रो राप्रपाका अध्यक्षजी, राप्रपा नेपालका अध्यक्षजी र अरू सङ्घ संस्थाका साथीहरूसँग हामी सहकार्यमा सँगै बसिसकेकै हौँ। तर पनि त्यो सहकार्यमा बसेको कुराले पनि नपुगेर अस्ति एकछिन रत्न पार्कमा हात उठाएको कुराले पनि नपुगेर मान्छे धेरै खुसी त भए देशभरि, तर नपुगेर आज चाहिँ साँच्चीकै सँगै बसेर लिखित नै गरेर सही गरेरै गर्नु पर्यो भन्ने देशवासीको आह्वान भएको हुनाले म फेरि उपस्थित भएको मात्रै हो। योभन्दा बढी थप भनिरहनु पर्ने यो सभामा केही पनि छैन, किनभने यहाँ कोही भन्दा कोही कम छैन। हरेकले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ। म जो अनुहार यहाँ देखिराखेको छु, महापुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ केशरबहादुरले लामो कुरा सुनाइरहनु पर्ने कुरा केही छैन। मेची र महाकालीमै सुनाउला, बाँकी कुरा त युट्युबमा टेलिभिजनमा सधैँ सुनाइराखेकै छ। यो दोहोऱ्याएर किन सुनाइरहनु पर्यो र? म खालि राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपालसँग आबद्ध विशिष्ट संस्थाहरूको पनि यसमा संयुक्त हाम्रो वचनबद्धता छ भन्ने कुरा दोहोऱ्याउन, भन्न र यहाँहरूलाई जानकारी दिन उभिएको मात्रै हो। हाम्रो नेपाली काङ्ग्रेस बीपीसँग सहकार्य गरेको निकै भयो, नेपालको लागि नेपाली पार्टीसँग सहकार्य गरेको निकै भयो, राष्ट्रिय सरोकार मञ्चसँग सहकार्य गरेको निकै भयो, कालु पाँडे प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो, बहादुर शाह प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो। यस्तो सहकार्य व्यक्ति, समूह र संस्थाहरूसँग हामीले धेरै गर्यौँ, धेरै गर्यौँ। ती सारा धेरैहरूसँग पनि कमसेकम आज यहाँ उपस्थित नहुनुभएका साथीहरू र संस्थाका प्रमुखहरूसँग कमसेकम टेलिफोनमा कुरा गरेर आज यस्तो हुँदैछ, म तपाईँहरूको नाम लिन्छु, तपाईँहरूको स्वीकृति सहमति छ कि छैन भनेर सोधेरै म यहाँ आएको हुनाले मैले यति नाम यहाँहरूको अगाडि भने। यति मात्र होइन, अरू व्यक्ति विशेष व्यक्तित्व अनगिन्ती हुनुहुन्छ। भोलिदेखि नै स्थितिमा धेरै फरक पर्ला जस्तो मलाई लागेको छ। फरक नपरेदेखि मेहनत गर्ने तपाईँ हामी छँदैछौँ, बसौँला, मेहनत गरौँला। चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु।
धेरै धेरै स्वागत, धन्यवाद छ स्वागतजीलाई। कार्यक्रमका सभापति आदरणीय नवराज सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय कमल थापाज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष आदरणीय केशरबहादुर विष्टज्यू, शिवसेना नेपाल, बीपी काङ्ग्रेसका प्रतिनिधिहरू र अरू यसमा आबद्धता व्यक्त गर्नुहुने सबै राजनैतिक दल, सङ्गठन, अभियानका नेता साथीहरू, मेरा श्रद्धेय राप्रपाका पूर्व अध्यक्षहरू, अरू नेता साथीहरू, उपस्थित मेरा आदरणीय मान्यजनहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज वर्तमान व्यवस्थाको विकल्प चाहने, देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशमा सुशासन विकासको चाहना राख्ने आम नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आजबाट हामीले अघि घोषणामा त भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउनु हुने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो, अब गणतन्त्र धर्मनिरपेक्षताले नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो। त्यस कारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्षताको पक्षमा रहेका र 62-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न र आफ्नो किताबमा आउन म आह्वान गर्न चाहन्छु। जेठ 15 गतेबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनैतिक अभिष्ट पुरा गर्नको लागि होइन। त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ। त्यसकारण म यस मौका पारेर सरकारको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब देशले थप क्षति नबिहोरोस् भन्नका लागि हामी आग्रह गर्न चाहन्छौँ, समय छ, सम्झौताको लागि तयारी गर्नुहोस्। देश एउटा टुङ्गोमा पुगिसकेको छ, देश अब यहीँ बसिराख्न सक्दैन। हामीले जे कुरा उठाइराखेका छौँ, जे कुरा भनिराखेका छौँ, अहिलेको यो आन्दोलनले जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस् र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ। हाम्रो प्रारम्भकै आग्रह छ, कसैले बढारिनु नपरोस्, फेरि पनि भन्छु, सबै मिलेर देशलाई निकास दिउँ। अब बल सरकारको कोर्टमा छ, तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, यो केही दिनदेखि तपाईहरूले पनि अभ्यास गर्नुभयो, सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छन् र स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइराखेका छन्, हामीले व्यवस्थित गर्न नपाउँदैखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेका छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण अब कुनै दमनको, कुनै जालझेलको सहारा लिएर होइन, फेरि पनि भन्छु, समझदारीमा आउनुहोस्। तपाईहरूले बारम्बार राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ल्याउनु भनेको, राज संस्था आउनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा पनि भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जे उठाइराखेका छौँ राज संस्थाको मुद्दा, त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनताले बुझिसक्यो। हिजो तपाईँले त्यही बुझाउनु भयो होला भन्ने पर्यो। तर अब यो सूचना प्रविधिको विकास, सञ्चार क्षेत्रले गरेको प्रगति र जनतामा आएको चेतनाको कारण अब तपाईँले जुन हिजो भ्रम बाँड्नुभयो, अब त्यसले काम गर्नेवाला छैन। अब त्यस प्रकारका कुनै झुटले काम गर्नेवाला छैन। हिजो म्याद सकिएको संसद र ब्यालेट बक्स र ब्यालेट पेपर नदेखेका 83 जना माओवादीहरू संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनताको अभिमत भन्दै के के निर्णयहरू भएका थिए ती नेपाली जनताले अहिले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। म यति नै आग्रह र तपाईँहरू उपस्थित सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ। म यति बेला राप्रपाका नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, हामीले अहिले चलाइराखेको जिल्ला अधिवेशन अथवा महाधिवेशनको तयारी, सङ्गठन निर्माणका जुन कामहरू छन् ती कामहरू पनि नियमित रूपमा गर्दै जानेछौँ र ती कामहरू यो आन्दोलनको एउटा अङ्गकै रूपमा हामीले अगाडि बढाउनेछौँ। र अब हामी राप्रपाका सबै कार्यकर्ताहरूले गर्ने कामहरू आन्दोलनको एउटा अङ्गको रूपमा हुनेछ, त्यो आन्दोलनको रूपमै हुनेछ। यही कुराहरू म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै साथीहरूलाई जसले यो वातावरण बनाउनु भयो उहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय राष्ट्र, जय जनता।